जय मसीह।
जय मसीह।
तपाईहरु तयार हुनुहुन्छ वचन सुन्नलाई?
हजुर, तयारी छौँ।
तयारी हुनुहुन्छ। हाम्रो हजुरआमाको स्वर कडा छ, 70-75 वर्ष पुग्यो भने उहाँ एकदमै कडा भर्खरकै हैन, जोसिलो भएर बोल्नुहुन्छ, मलाई खुसी लाग्छ। र आजको वचनको शीर्षक चाहिँ मैले येशू ख्रीष्टको जन्मको विषयमा सुनेर बुझेर आशिषित हौँ भनेर राखेको छु। तपाईहरुलाई मन पर्यो? सधैँ सुनिरहेको बुझिरहेकै हो, किन सुनाउनु पर्यो भन्ने त भएको छैन नि।
त्यो नै भएको छैन।
हामी विश्वासको जीवन चाहिँ हामी सधैँ पढिरहेकै कुराहरूलाई नै पढ्ने अनि त्यसलाई मनन गर्ने, त्यसलाई हाम्रो जीवनमा लागू गर्ने जीवन हो क्रिस्चियन जीवन चाहिँ। आमेन।
आमेन।
आजको दिन आजको दिन भन्ने भजन म आमाको पेटभित्र पनि सुनेको होला होइन, अझै पनि त्यो भजन गाउन मलाई अति नै खुसी लाग्छ। बिहान उठ्यो कि this is the day, this is the day हामी गाइहाल्छौँ होइन, हामीलाई झर्को लाग्दैन। सेवा सङ्गति गर्नुपर्छ, बाइबल पढ्नुपर्छ भनेर विश्वास गर्ने दिनदेखि भनेको हुन्छ पास्टरले, कि भन्दैन? भन्छ नि। ग्रहण गराउनुभन्दा अगाडिदेखि नै अब तपाईँ सङ्गतिमा जानुपर्छ, बाइबल पढ्नुपर्छ, भजन गाउनुपर्छ, प्रार्थनामा गर्नुपर्छ, मण्डलीमा आयोजना हुने सङ्गतिमा हिँड्नुपर्छ भन्छ कि भन्दैन पास्टरले? भन्छ। तर पनि हामी कति विश्वासीहरू हिँड्दै हिँड्दैन। जिन्दगीमा घरेलु सङ्गति अहिलेसम्म नहिँडेको व्यक्तिहरू पनि होला हामी होइन। त्यस कारणले गर्दाखेरि हाम्रो क्रिस्चियन जीवन भनेको चाहिँ सुनिरहेकै कुराहरू दैनिक सुन्दा पनि हामी कतिजनाले परिचालन गरिरहेको हुँदैन हाम्रो जीवनमा होइन। अनि हाम्रो परिवार, मैले आज सोच्दै थिएँ बिहान, हाम्रो परिवार कसरी राम्रो हुन्छ, कसरी हाम्रो परिवार एउटा आशिषित परिवार, एउटा प्रभुमा ग्रहणयोग्य परिवार बन्छ त होइन, म सोच्दै थिएँ। अनि त्यो चाहिँ के हो भन्दाखेरि हामी एकजना बुवा र आमा मात्रै प्रभुमा आत्मिकी भएर हुँदैन होइन, अथवा छोरा मात्रै आत्मिकी भएर हुँदैन, छोरी मात्रै आत्मिकी भएर हुँदैन। हामी सबैजना नै प्रभुमा आशिषित परिवार हुनको निम्ति चाहिँ उत्तिकै हाम्रो बराबर हाम्रो पाइलाहरू चल्नुपर्छ। आमेन। तपाईँ जो बुवाहरू जो आमाहरू प्रभुमा अगाडि बढिराख्नु भएको छ, तर तपाईँले आफ्नो छोराछोरीलाई सङ्गतिमा हिँडाइराख्नु भएको छैन भने तपाईँहरू इम्ब्यालेन्समा हुनुहुन्छ। भोलि जतिखेर पनि त्यो परिवारमा शैतानिक आक्रमण हुन सक्छ। शैतानिक आक्रमण भनेको चाहिँ अस्ति इजरायललाई प्यालेस्टाइनले आक्रमण गर्यो अनि फेरि इजरायलले प्यालेस्टाइनलाई बम छ्यापास्त्र हाने जस्तो होइन। शैतानिक आक्रमण चाहिँ विभिन्न तरिकाले हुन सक्छ होइन। सानो कुराबाट शैतानले त्यो घरमा प्रवेश पाउँछ अनि त्यसले अड्डा जमाएर बस्छ र परिवारलाई विध्वंस मचाइदिन्छ। परिवारमा भएका सदस्यहरूलाई छिन छिन गर्दै उनलाई मार्दै जान्छ, उनीहरूको आत्मिक शारीरिक सबै कुराहरू नष्ट गर्दै जान्छ। यस कारणले गर्दाखेरि हामी प्रभुमा अगाडि बढ्नको निम्ति चाहिँ हाम्रो परिवारमा भएका सम्पूर्ण छोराछोरीहरूलाईदेखि लिएर श्रीमान श्रीमतीदेखि लिएर सबै नै अगाडि बढ्नु, एउटै एक रूपले हामी अगाडि बढ्नुपर्छ। हालेलुया। त्यसकारण सेवा सङ्गतिमा हामी कहिले पनि छोरालाई छोरीलाई अथवा श्रीमानले श्रीमतीलाई छोडेर हिँड्ने गर्नु हुँदैन। हामी सँगसँगै नै हिँड्ने कोसिस गर्नुपर्छ। मेरो बुवा आमाले हामीलाई त्यही ट्रेन गराउनु भयो होइन। हामी 3 दिनको 4 दिनको कार्यक्रम हुन्थ्यो, हामी सबैलाई लगेर जानुहुन्थ्यो प्रायः होइन। कहिले आमा घरमा बस्नुहुन्थ्यो, कहिले बुवा घरमा बस्नुहुन्थ्यो, तर हामी भान्डाङ भुन्डुङ हुँदैदेखि नै हामी सङ्गतिमा जाने मान्छे हो होइन। हामीलाई लानुहुन्थ्यो उहाँहरूले। त्यस प्रकारले हामी हाम्रो घर परिवारका सम्पूर्ण सदस्यहरूलाई नै हामीले ब्यालेन्समा राखेर प्रभुमा अगाडि बढाउन जरुरी छ। हालेलुया। अलिकति मैले सन्दर्भदेखि बाहिरको कुरा आज मलाई मनमा लागेको कुरा अलिकति मैले यहाँ राख्ने गरेँ। र विशेष चाहिँ आज येशू ख्रीष्टको जन्मको विषयमा हामी हेरेर हामी केही कुरा सिक्नेछौँ। येशू ख्रीष्ट जन्मनुभन्दा अगाडि एक्ज्याक्टली समय त हामीलाई थाहा छैन, तर पनि ख्रीष्ट आउनुभन्दा अगाडि बाइबलविदहरूको अनुसार चाहिँ 600 देखि 700 वर्ष अगाडि नै भविष्यवक्ता यशायाह अगमवक्ताले चाहिँ अगमबानी गर्नुभएको थियो कि ख्रीष्ट येशू चाहिँ कोबाट आउनुहुन्छ? कन्या केटीको कोखबाट जन्म लिनुहुन्छ। अनि उहाँ चाहिँ इमानुएल कहलिनु हुनेछ, अर्थात् परमेश्वर हामीहरूसँग भनेर त्यहाँनिर घोषणा गरेको छ यशायाह 7 अध्यायको 14 होइन। तपाईँहरूले पढिदिनुहोस् त कसैले पाउनुभयो भने।
यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन्।
र उहाँको नाउँ इम्मानुएल राखिनेछ।
लगभग 700 वर्ष अगाडि नै ख्रीष्ट येशू चाहिँ आउनुहुन्छ भन्ने कुरा चाहिँ यशायाह अगमवक्ताले बताइदिनु भयो। यहाँ यशायाह अगमवक्ताको फोटो त्यसरी राखेको छ। अनि कन्या केटीको कोखबाट जन्म लिने कुरा त्यहाँ बताइदिनु भयो, हो कि होइन? कन्या केटीको कोखबाट जन्म लिने कुरा त्यहाँ बताइदिनु भयो यशायाह अगमवक्ताले। र यो पवित्र धर्मशास्त्र बाइबलमा यो मत्तीको पुस्तकमा आएर हामी त्यहाँ हेर्छौँ भने कन्या केटीको कोखबाट उहाँ जन्म लिनुभएको कुराहरू त्यहाँ पुष्टि भएको छ। र हामी भविष्य पुराणमा पनि हामीले हेऱ्यौँ भने त्यहाँ भविष्य पुराणमा पनि यो जसले चाहिँ साँचो परमेश्वरको तृष्णा गरेको हुन्छ उहाँलाई चाहिँ परमेश्वरले पहिलेदेखि नै त्यो तृष्णा मेटाइदिनको निम्ति चाहिँ परमेश्वरले उनीहरूलाई दर्शनहरू दिनुहुन्थ्यो। अनि त्यो दर्शनको कुराहरू त्यहाँ भविष्य पुराणमा लेख्ने त्यो धार्मिक गुरुजनहरूले त्यो कुरा पाएको हामी त्यहाँ देख्दछौँ, होइन? ख्रीष्ट येशू चाहिँ ईसा मसीह इति च मनम प्रतिष्ठितम पुरुष शुभम श्वेत वस्त्रकम ईसा पुत्रकम कुमारी सर्व गर्भ सम्भवम यज्ञ शरीर भनेर भनेको छ त्यहाँनिर। अनि यी वेदान्त अथवा वेद लेख्ने धार्मिक जनहरूलाई पनि परमेश्वरले त्यहाँनिर त्यो कुराको चाहिँ उल्लेख गर्न दिनुभएको छ। आमेन। यो ख्रीष्ट येशू चाहिँ कन्या केटीको कोखबाट आउने कुरा चाहिँ वेद अथवा भविष्य पुराणमा पनि त्यो कुराहरू लेखेको हामी त्यहाँ देख्दछौँ। त्यसकारण ख्रीष्ट येशू चाहिँ मत्तीको पुस्तकमा हामीले हेऱ्यौँ भने ख्रीष्ट येशू चाहिँ कन्या केटीको कोखबाट जन्म लिनुभएको कुराहरू हामी त्यहाँ देख्दछौँ। अनि यहाँनिर एक अध्यायकै 18 पदमा हामीले हेऱ्यौँ भने त्यो कुरा हामी त्यहाँ देख्दछौँ। अनि ख्रीष्ट येशू कन्या केटीको कोखबाट आउन लाग्नु भएको। यो लुकाको पुस्तक एक अध्यायको 30-31 मा 28 देखि नै त्यहाँ सुरु हुन्छ। त्यहाँनिर तिमीले एउटा छोरा जन्माउनेछौ र तिमीले उहाँको नाम चाहिँ येशू राख्नेछौ भनेर भन्दछ। अनि उहाँ महान हुनुहुनेछ। स्वर्गदूत देखा पर्छ त्यहाँनिर। यो मैले पिक्चरहरू राखेको छु तपाईँहरूलाई अलिक सजिलो होस् भनेर। अनि स्वर्गदूत देखा पर्दछ र स्वर्गदूतले त्यहाँ भन्दछ कि तिमीले चाहिँ गर्भधारण गर्नेछौ र एउटा छोरा जन्माउनेछौ र तिमीले उहाँको नाम चाहिँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ, उहाँ परम प्रधानका पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकुबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य हुने छैन भनेर स्वर्गदूतले भन्दछ। यो बडो एउटा क्रमिक रूपले इतिहास पुरा हुँदै गएको अथवा अगमबानी पुरा हुँदै गएको कुरा यहाँनिर स्वर्गदूतले बताउँदछ कि दाउदलाई चाहिँ परमेश्वरले एउटा यस्तो सिंहासन दिन्छु भन्नुभएको थियो, त्यो सिंहासन चाहिँ कहिले पनि अन्त्य हुँदैन, दाउदको सिंहासनमा कहिले पनि राजाहरूको कमी हुने छैन भनेर उहाँले भन्नुभएको थियो। अनि त्यो कुरा चाहिँ उहाँले येशू ख्रीष्टद्वारा पुरा गरिदिनु भयो। एउटै राजा, अब अनन्त अनन्तको लागि राजा ख्रीष्ट येशू दाउदको वंशबाट भएर उहाँ जन्मनु भयो। हालेलुया।
हालेलुया।
परमप्रभु परमेश्वर बोल्नुहुन्छ र बोलेर त्यो बिर्सिने परमेश्वर हुनुहुन्न, बोलेपछि चाहिँ उहाँले त्यो पुरा गर्ने परमप्रभु परमेश्वर हुनुहुन्छ। एकछिन उहाँलाई ताली बजाएर धन्यवाद दिउँ। 1000 वर्ष अगाडि ख्रीष्ट येशू आउनुभन्दा अगाडि दाउदको राज्य थियो। अनि त्यतिखेर बोलेको कुरा चाहिँ परमेश्वरले येशू ख्रीष्टद्वारा त्यो कुरालाई चाहिँ पुरा गरिदिनु भयो। ख्रीष्ट येशू अब अनन्त अनन्तको राजा भइकन उहाँ जन्मनु भएको थियो। यसकारण दाउदलाई भनेको त्यो अगमबानी चाहिँ ख्रीष्ट येशूको जन्ममा पुरा भयो। अहिले पनि ख्रीष्ट येशू हाम्रो राजा हुनुहुन्छ। हालेलुया। हाम्रो हृदयमा राज गर्नुहुने राजा हुनुहुन्छ। यसकारण यहाँनिर यो स्वर्गदूतले भन्दै गर्दाखेरि हामी त्यो कुरालाई पनि बिर्सनु हुँदैन। दाउदले परमेश्वरको इच्छा अनुसारको काम गरे, प्रेरितको पुस्तक 13 अध्याय 26 पढ्यो भने त्यो कुराहरू छ। अनि उहाँ गाडे, तर उहाँले चाहिँ परमप्रभुको इच्छा अनुसारको सेवा गरे भनेर भनेको छ, अथवा परमेश्वरको आज्ञाकारी भएर उनले जीवन जिए। त्यसकारण परमेश्वर उहाँलाई एकदमै आशिषको एउटा पात्र तुल्याइदिनु भयो भनेर हामी देख्दछौँ। अनि यो योसेफ पनि दाउदको घरानाबाट आएको, दाउदको वंशबाट आएको योसेफ, अनि जस कहाँबाट चाहिँ ख्रीष्ट येशू आउन लाग्नु भएको थियो। यसकारण हामी परमेश्वरको इच्छा अनुसारको, परमेश्वरको उद्देश्य अनुसारको हामीले सेवाकाई गर्यौँ अथवा हाम्रो जीवन जियौँ भने चाहिँ परमेश्वरले हाम्रो पुस्तालाई होइन, अब्राहमलाई दिएको आशिष सम्झौँ फेरि हामी होइन, व्यवस्थाको पुस्तकमा मोशालाई दिएको आशिष सम्झौँ हामी। तिमीहरूले आज्ञा पालन गरेनौ भने म तिमीहरूलाई त्यागिदिनेछु अनि तिमीहरूको हजार पुस्ता श्रापित हुनेछ भनेको छ। तर जसले आज्ञा पालन गर्छ त्यसलाई त्यसको 4 पुस्तासम्म श्रापित हुन्छ। जसले आज्ञा पालन गर्दैन त्यसको 4 पुस्तासम्म श्रापित भएर जानेछ। अथवा छोरा, नाति, पनाति, जनातिको सन्तानसम्म उनीहरू श्रापित भएर जानेछन्। प्रियहरू, आशिषको पात्र बन्न पाउने छैनन्। तर यदि हामीले परमेश्वरलाई मनपर्दो हामीले आज्ञाकारिताको जीवन जिएर उहाँको इच्छा अनुसारको हामीले सेवा गर्यौँ भने परमेश्वरले हाम्रो हजार पुस्तालाई आशिष दिनुहुन्छ। हालेलुया। अनि हेर्नुहोस् त, यहाँनिर दाउदबाट अनि योसेफ 14 पुस्ता भित्रमा अनि त्यो आशिषको फेरि मूल परमेश्वरले बगाउनु भयो। आमेन। अब त्यस पछाडि यता आएर कति पुस्ता भयो हामी जान्दैनौँ, तर हजार वर्षसम्ममा त्यहाँनिर 14 पुस्ता, दाउददेखि योसेफसम्म 14 पुस्ता भनेर त्यहाँ छुट्याएको जस्तो मलाई लाग्छ। अगाडिको खण्डमा हामीले हेऱ्यौँ भने, लुकाको पुस्तकमा हामीले हेऱ्यौँ भने यो कुराहरू त्यहाँ हामी देख्दछौँ। सरी, एक अध्यायकोमा हेऱ्यौँ भने दाउदको समयदेखि निर्वासन हुने समय 14 वर्ष र 28 पुस्ताबाट 28 पुस्तापछि चाहिँ ख्रीष्ट येशू जन्मनु भयो। आमेन। अनि यसरी परमेश्वरले बोल्नु भएको वचन चाहिँ उहाँले बिर्सनुहुन्न। अनि उहाँले जसले आज्ञा पालन गर्छ अनि त्यो परिवारलाई, त्यो घरानालाई परमेश्वरले हजार पुस्तासम्म आशिष दिनुहुन्छ भन्ने कुरा उहाँले पुष्टि गरिदिनु भयो। आमेन। अनि स्वर्गदूतले यहाँनिर तिमीले अब एउटा पुत्र जन्माउनेछौ भन्दाखेरि केटी कन्या चाहिँ छक्कै पर्छ, यो कसरी हुन सक्छ भनेर उसले भन्दछ, किनभने म त कन्या नै छु। अनि कुनै पनि बच्चा जन्मनको लागि चाहिँ पुरुष र स्त्रीको त्यहाँनिर सहयोग चाहिँदछ, उनीहरूको सहकार्यको खाँचो छ। तर यहाँनिर ख्रीष्ट येशू जन्मनको निम्ति चाहिँ कन्या केटी मात्रै हुनुपर्ने त्यहाँनिर परमेश्वरले त्यहाँ बताउनुहुन्छ, पुरुषको कुनै आवश्यकता छैन। अनि किनभने परमेश्वर स्वयं पवित्र आत्माद्वारा अनि त्यस कन्यामा गर्भधारण हुनुभएको थियो। हालेलुया। अनि यो विज्ञानले चाहिँ यसलाई अनौठो ठान्छ, यो हुन सक्दैन भनेर भन्छ। तर परमेश्वर हुन नसक्ने कुरालाई पनि हुने तुल्याउने परमेश्वर हुनुहुन्छ। आमेन। असम्भव कुरालाई पनि परमेश्वर सम्भव बनाउने परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्टको समय जब येशू ख्रीष्ट आउनुभयो त्यतिखेर मानिसहरू मरेको मान्छे फेरि जीवित हुन्छ भनेर मान्छेले ठान्दैन थियो, ठान्थ्यो? तर परमेश्वरले अचम्मै अचम्मै काम गर्नु भएन। एलिशा अगमवक्ताद्वारा मरेको मान्छेले जीवित बनाउनु भयो। लाजरस जस्तो 4 दिनसम्म कुहिसकेको मान्छेलाई परमेश्वरले फेरि लाजरस त्यो च्यानबाट निस्केर आऊ भनेर भन्नुभयो। अनि तिनीहरू त्यो लाजरस च्यानबाट निस्केर आयो। आमेन। यसकारण परमेश्वर चाहिँ अचम्मको काम गर्ने परमेश्वर अथवा सम्भवका परमेश्वर हुनुहुन्छ। अनि कन्या केटीको कोखबाट उहाँले जन्म लिनुभयो। हामीलाई माटोबाट बनाउनु भयो भन्दाखेरि मान्छेले पत्याउँदैन, होइन? माटोबाट परमेश्वरले बनाउनु भयो, नाकको प्वालबाट जीवनको गरेर सास फुकिदिनु भयो, मान्छे जिउँदो भएर आयो। अचम्म होइन? उज्यालो होस् भन्नुभयो, उज्यालो भयो। यतातिर हामी नजाउँ। परमेश्वरले अचम्मै प्रकारले पृथ्वी सृष्टि गर्नुभएको छ, हामीलाई सृष्टि गर्नुभएको छ। अनि त्यसरी नै ख्रीष्ट येशूलाई पनि यो संसारमा उहाँले अचम्मै प्रकारले आउनुभयो। यसकारण यदि कोही यो संसारमा अचम्मै प्रकारले जन्मेको छ भने त्यो ख्रीष्ट येशू हुनुहुन्छ। विज्ञानले कति कुराहरू पत्ता लगाउनै सकेको छैन, अझै पनि सृष्टिकै कुराहरू, भौतिक आँखाले देख्ने कुराहरू पनि उनीहरूले पत्ता लगाउन सकेको छैन भने त यो परमेश्वरको अचम्मको कामहरू, अझै परमेश्वरले गर्नुभएको कामहरूको यहाँनिर हामीले पवित्र धर्मशास्त्र बाइबलमा खोजी गऱ्यौँ भने उनीहरू छक्कै पर्छन्, थाहा पाउँदैनन्। अनि बाइबलमा यसरी पनि लेखिएको छ, यदि परमेश्वरले गर्नुभएको सबै कामहरू यहाँनिर उल्लेख भएको भए त्यो किताब चाहिँ संसारमै अटाउँदैन थियो अरे। भनेपछि कति काम गर्नुभएको होला हाम्रो परमेश्वरले। यसकारण हामी यो विश्वास गर्छौँ कि उहाँ कन्या केटीको कोखबाट जन्म लिनुभयो र कन्या केटी कोखबाट उहाँ जन्मिकन यो संसारमा आउनुभयो। यसकारण उहाँ चाहिँ पवित्र हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ त्यहाँबाट पनि हामी बुझ्न सक्छौँ। र कन्या केटी चाहिँ छक्क पर्छ, कसरी हुन सक्छ यो, होइन, कसरी हुन सक्छ? तर उहाँले भन्छ 35 पदमा हामीले हेऱ्यौँ भने पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चको शक्तिको छाया तिमीमाथि पर्नेछ, यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरको पुत्र कहलाइनुहुनेछ।
हेर, तिम्री नातेदार एलिशिबाले पनि तिनको वृद्ध अवस्थामा छोरो गर्भधारण गरेकी छिन् र जो बाँझी कहलाएकी थिइन् तिनी अहिले छैटौँ महिनामा छिन्, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। हालेलुया। अनि उसको नातेदार दिदी पर्ने होला मेरो विचारमा, एलिशिबा जो यूहन्नाको श्रीमती हुन्छ, अनि ऊ पनि वृद्ध अवस्थामा अनि यूहन्नालाई उसले गर्भधारण गरेको हुन्छ। अनि त्यो पनि परमेश्वरको शक्तिद्वारा नै थियो। अनि एक कान दुई कान मैदान हुन्छ हैन। मगनी भएको थियो योसेफसँग, तर अघिबाटै ऊ चाहिँ गर्भवती भएको छ। अनि त्यस पछाडि योसेफले के भन्छ? अब म उसलाई गुप्तमै त्यागिदिन्छु हैन, मान्छेको अगाडि त्यहाँ भिडभाड गरेर यो केटी त यस्तो व्यभिचारिणी पो रहेछ, मैले त राम्री सोझी देखेर मैले यसलाई मगनी गरेको थिएँ, तर यो त अर्कैसँग सल्की छे हैन, यसलाई त लु के गरौँ हैन, ढुङ्गाले हानेर मारौँ भन्ने व्यवस्था पुस्तकमा छ, तपाईँहरू के भन्नुहुन्छ भनेर त्यहाँ रडाको मचाएन। तर ऊ चाहिँ धार्मिक मानिस थिए भनेर त्यहाँ बताउँदछ। के कस्तो मान्छे थियो अरे त्यो मान्छे? धार्मिक मान्छे थियो। मत्तीको पुस्तकमा हामीले यो कुरा हेर्न सक्छौँ। कसैले पढिदिनुहोस् त मत्तीको 1 अध्यायका 19 पद।
तर तिनका पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे।
धन्यवाद हाम्रो अनिल भाइलाई। तर तिनका पति योसेफ धार्मिक मानिस भएकोले शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। हालेलुया। योसेफ धार्मिक मानिस थिए। त्यसकारण मैले पहिला पनि तपाईहरुलाई हाम्रो मण्डलीमा यो वचन बोल्दाखेरि भनेको थिएँ, परमेश्वरले जब आशिष ल्याउनुहुन्छ त्यो चाहिँ धर्मी मान्छेबाटै ल्याउनुहुन्छ। आमेन। यसकारण हामी धर्मी हुन जरुरी छ प्रियहरू। कस्तो हुन जरुरी छ? धर्मी हुन जरुरी छ। धार्मिक मानिसबाट मात्रै परमेश्वरले नयाँ काम गर्नुहुन्छ। यसकारण जब हामी ख्रीष्ट येशूमा आइसकेका छौँ भने हामी एकदमै धर्मी व्यक्ति हुनको निम्ति चाहिँ हामीले आफूलाई प्रयत्न गर्नुपर्छ। अनि ख्रीष्ट येशू चाहिँ धार्मिक मानिसको शारीरिक एउटा पिता भइकन उहाँ धार्मिक मानिसको के अरे परिवारबाट चाहिँ उहाँ जन्मनुभयो। कति हामी यस्ता छौँ, हामीलाई कसैले केही नराम्रो गरेको छ भने अब त्यसले त मेरो खायो खायो, तर त्यसलाई म कहाँ त्यति सजिलै खानु, त्यसको शाखा सन्तानको म बेइज्जत गरेर छाड्छु भन्ने हुन्छ होइन। अनि त्यस्तो गर्नु हुँदैन होइन। धार्मिक हेर्नुहोस् त, योसेफ त्यत्रो मगनी भइसकेको, विवाह गर्नुको लागि रेडी भइसकेको केटीले उसलाई चाहिँ धोका दिए जस्तो हो नि त एक हिसाबले हो भने त होइन। थाहा छैन उसलाई, अब भित्री कुरा चाहिँ के हो थाहा छैन, तर उसले चाहिँ गुप्तमै त्याग्ने विचार गरेको छ। अब केही कुरा नगरी अब योसेफले चाहिँ उसलाई त्याग्ने विचार गरेको छ। कसैको त्यहाँनिर झगडा गरेको छ, के अरे यहाँ पुलिस प्रहरी थानामा लगेर चाहिँ त्यहाँनिर उभ्याएर त्यसको चाहिँ म त्यसलाई चाहिँ थुकेर मात्रै छोडिदिन्छु भन्ने हुन्छ कतिको होइन। बाइबलले हामीलाई चाहिँ क्षमा दिन सिकाउनु भएको छ। आमेन। योसेफ चाहिँ क्षमा दिने व्यक्ति। यसकारण मैले येशू ख्रीष्टको जन्मको विषयबाट हामी केही बुझौँ सुनौँ भन्नु खोजेको कुरा चाहिँ यो हो कि है, हामी पनि आफूलाई एकचोटि योसेफ जस्तै छौँ कि छैनौँ हामी विचार गरौँ। आमेन। कतिले हाम्रो नराम्रै गरेको हुन्छन्, तर पनि हामीले तिनीहरूलाई त्यो प्रकारले गर्न खोज्नु चाहिँ हामी धार्मिक व्यक्तिहरू होइनौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि त्यस पछाडि एलिसिबालाई अनि परमेश्वरद्वारा गर्भधारण भएको खबर उसले सुनेपछि मरियम चाहिँ योसेफसँग कहाँ जान्छ? योसेफले चाहिँ त्याग्ने विचार गर्छ, तर योसेफलाई फेरि परमेश्वरले के गर्नुहुन्छ? दर्शन दिनुहुन्छ। यो फोटोमा है यहाँ दर्शन दिइरहेछ होइन। अनि उनी चाहिँ पवित्र आत्माद्वारा गर्भधारण भएको हो र जो जन्मिँदै हुनुहुन्छ उहाँ परम प्रधानका पुत्र कहलाइनुहुनेछ भनेर जब योसेफलाई दर्शन त्यहाँ दिनुहुन्छ, सपनामा उसले दर्शन पाउँछ। प्रियहरू, हामी सपनामा पनि धेरै दर्शनहरू देख्छौँ है, म पनि देख्छु, तपाईँहरू पनि देख्नुहुन्छ होला, देख्नुपर्छ। अनि परमेश्वर कहिलेकाहीँ हामीसँग सपनामा बोल्नुहुन्छ, अनि जब देख्दछ अनि त्यस पछाडि उसले स्वीकार गर्छ। उसले आफ्नो श्रीमती के अरे बनाउनको निम्ति चाहिँ त्यहाँनिर तयार हुन्छ। अनि जबसम्म त्यो बालक जन्मँदैन अनि योसेफले उसँग सहवास गर्दैन भनेर भनेको छ। के भनेको हुन्छ अरे? के लेखिएको छ? जबसम्म बालक जन्मँदैन तबसम्म योसेफले उनीसँग सहवास गरेनन् भनेर भनेको छ। छ कि छैन? 25 पदमा हामीले हेरौँ भने मरियमले पुत्र नजन्माउन्जेल योसेफले तिनीसँग सहवास गरेनन्। अनि यहाँ योसेफ कति धेरै धार्मिक मान्छे रहेछ त होइन। आजकल कोही कोही कति साह्रो छाडा हुन्छन् होइन। अब त्यो त मेरै हो भनेर दिनरात त्यही केटीको घरमा जाने अनि के अरे यौन सम्पर्क गर्न खोज्नेहरू पनि हुन्छन्। तर योसेफले त यहाँ विवाह गरिसके पछाडि पनि उसले आफ्नो श्रीमतीसँग सहवास नगरेको कुरा होइन। बच्चा जन्मनको लागि कति समय लाग्छ? 9-10 महिना लाग्छ होइन। त्यसरी उहाँले चाहिँ आफ्नो श्रीमतीलाई अनि सहवास नगरेको कुराहरू छ त्यहाँनिर होइन। त्यसकारण हामी छोरा मान्छेहरू पनि यो कुरामा हामी अलिकति बुझकी हुनुपर्छ। दिदीबहिनीहरू प्रति, श्रीमतीप्रति अथवा मगनी भएको केटीहरूप्रति अथवा केटाहरू केटीहरू पनि यो कुरामा हामी कतिजनालाई पास्टरले यो खालको सल्लाह दिएको हुन्छ, मगनी हुनुभन्दा अगाडि चाहिँ तपाईँहरू भेटघाट नगर्नुहोस् है, फोनमा बोल्नुहुन्छ भने ठिक ठिकै टाइममा बोल्नुहोस्, धेरै नबोल्नुहोस् भनेर भनेको हुन्छ। कुकुर जत्तिकै फेरि सँगसँगै भएर हिँड्ने, सँगसँगै भएर चाटी हिँड्ने काम पनि गर्छन् र कति नराम्रो पनि हुन्छ। त्यसकारण मैले देखेको छु यस्तो कुराहरू र यस्तो गर्नु हुँदैन। मगनी नभइन्जेलसम्म केटाले केटीलाई भेट्न जाने होइन, गालातिर मही खाइ हिँड्ने, आखिर तिमी मेरै त हो नि भनेर जबरजस्ती गर्नु खोज्ने गर्न चाहिँ हुँदैन। यो चाहिँ पवित्र धर्मशास्त्र बाइबलले यसलाई चाहिँ इन्कार गर्छ। विवाह पछाडि मात्रै त्यो चाहिँ आधिकारिक रूपमा श्रीमान श्रीमती एउटै हुने कुरा चाहिँ बाइबलले हामीलाई बताउँदछ। त्यसकारण आज हामी केही कुरा बुझौँ भन्ने खोजेको कुरा चाहिँ यो है। अनि श्रीमानहरू पनि कतिपटक यो प्रकारले आफ्नो यौन संवेगलाई रोक्न नसक्नेहरू हुन्छन् अनि यो हुनु पनि हुँदैन होइन। हामीले आफ्नो श्रीमतीलाई सायद मरियम र योसेफको एउटा त्यहाँनिर मेरो विचारमा वार्ता भयो, नेगोसिएसन भयो। हामीलाई परमेश्वरले यस्तो एउटा पवित्र कार्यमा उहाँले हामीलाई चुन्नु भएको छ, किन हामी त्यतिन्जेलसम्म नपर्खने भनेर उहाँहरूले सायद सम्झौता गर्नुभयो होइन, सल्लाह गर्नुभयो। अनि त्यसकारण उहाँहरू त्यो प्रकारले उहाँहरू अगाडि बढ्नुभयो। आमेन। अनि सबै कुरा सहकार्य सम्झौतामा हुनुपर्छ श्रीमान श्रीमतीमा। आमेन। र यो मैले केही बुझौँ भन्ने कुरामा चाहिँ यो पनि मैले अलिकति ल्याउन चाहेँ। तपाईँले सायद यसलाई पोजिटिभली लिनुभयो, विवाहितले अविवाहितहरूले पनि यसलाई पोजिटिभली लिनको निम्ति चाहिँ म तपाईँहरूलाई आग्रह गर्दछु। अर्को चाहिँ अनि जब उसको दिदी नातेदार एलिसिबा गर्भधारण भएको छ भन्ने कुरा सुन्दछ उसले, छैटौँ महिनामा छ भनेको बुझ्छ। अनि ऊ चाहिँ अलिक टाढा रहेछ है उसको दिदी चाहिँ, अनि बहिनी चाहिँ भेट्न जान्छ होइन। यो त्यतिखेरको गधामा हिँडेर जाने, अहिले त हामी टेम्पू, मोटरसाइकल, स्कुटर होइन जे पनि छ हामीसँग। अनि हेर्नुहोस् दिदी बहिनीको प्रेम यहाँ देख्दछौँ हामी। अनि मरियमलाई देखेर अथवा यो योसेफले लगिरहेको छ, अनि दिदी बहिनी त्यहाँनिर भेटघाट गर्छन्। हामी संसारमा छौँ, यसकारण हाम्रो दिदी बहिनीहरू पनि छन् हाम्रो घरमा होइन, छन् भने हामीले पनि त्यो खालको थाहा पायौँ भने भेट्न जानु चाहिँ राम्रो रहेछ, हो कि होइन? किनभने त्यतिखेर उनीहरूलाई निराश भइरहेको हुन्छ, गर्छन् होइन, खानेकुरा लाज पनि शर्म पनि परिरहेको हुन्छ। सम्झाउनु पर्यो दिदी बहिनीहरू गएर होइन, यस्तै हो हाम्रो होइन, परमेश्वरले दिनुभएको हामीलाई जीवन, यसमै खुसी हुनुपर्छ भनेर सम्झाउनु पर्यो, यस्तो यस्तो हुन्छ भनेर भन्नु पर्यो होइन। अनि यहाँ हेर्नुहोस् त दिदी बहिनी कति प्रेम छ उनीहरूको। र हाम्रो परिवारमा यो ख्रीष्ट येशूको जन्मदिन मनाउँदै गर्दाखेरि यदि हामी दिदी बहिनीहरू मिलापमा छैनौँ भने मिल्ने काम गर्नुपर्छ। आमेन। अघि हामीले भजन गऱ्यौँ होइन, प्रेमको उपहार देऊ, के हामी दिँदैछौँ त? सुन धूप सुगन्ध, सुन धूप र मुर्रका भेटी चढाए ज्योतिषीहरूले। हेर्नुहोस् त्यतिखेरको डाकाहरू हत्याराहरूको डर नमानिकन उनीहरूले आफ्नो पोकामा कसेर लिएर आए। त्यो बाइबल युद्धहरूको कुरा अनुसार उनीहरूले महिनौ उनीहरूको यात्रा थियो, ऊँटबाट उनीहरू ऊँटको यात्राबाट उनीहरू आएका थिए बेथलेहेम। त्यसरी हेर्नुहोस् त प्रभु येशू ख्रीष्टलाई भेटेर टक्र्याउने कुराहरू उनीहरूले कति धेरै सुरक्षित साथ खतरा जोखिम मोलेर ल्याएका छन्। कि आज हामी प्रभुको निम्ति के हाम्रो परिवारमा एउटा हाम्रो घमण्डलाई त्यागेर, हाम्रो स्वार्थलाई त्यागेर के हामी मिल्न सक्दैनौँ? यो प्रश्न तपाईँ र ममा आउन जरुरी छ। आमेन। दिदीबहिनीहरू हामी कतिको एक आपसमा मिलिरहेका छौँ होइन? अथवा दाजुभाइहरू के हामीले यो प्रकारले क्रिसमसलाई लिइरहेको छैनौँ? त्यसकारण ख्रीष्टको जन्मदिनबाट हामी केही कुरा सुनौँ, बुझौँ, आशिषित हौँ भनेर भन्दछ। अनि जब त्यहाँनिर मरियमले उसलाई भेट्दछ, मरियम जब त्यहाँ आउँदछ अनि एलिसिबाको गर्भमा भएको बच्चा चाहिँ उफ्रिन्छ, हर्षले उफ्रिएको छ भनेर भन्दछ होइन। लुका 1 अध्यायको 46 देखि हेर्नुभयो भने त्यहाँनिर उसलाई अगमबानी परमेश्वरबाट आएको कुरा हामी त्यहाँ देख्दछौँ। त्यहाँ तपाईँले हेर्नुभयो भने त्यो कुरा देख्नुहुन्छ है। अब उपरान्त सबै पुस्ताले मलाई धन्य कि भन्नेछन्। मरियमले पनि गाउँदछ अनि इलिसिबाले पनि उसलाई उसको त्यहाँनिर गर्दछ होइन। स्त्रीहरूमा तिमी धन्यको हौ, 42 पदमा हेर्नु भने स्त्रीहरूमा तिमी धन्यको हौ र तिम्रो गर्भको फल धन्यको हो। म माथि कसरी यस्तो कृपा भयो कि मेरा प्रभुकी आमा म कहाँ आइन्। आमेन। यहाँ हेर्नुहोस्, अनि कसरी दिदी बहिनीहरूमा लाई परमेश्वरले चलाउनु भयो। आज पनि तपाईँ दिदी बहिनीहरूलाई परमेश्वरले चलाउन चाहनुहुन्छ। आमेन। उहाँको महिमाको निम्ति। यो दिदी बहिनीको भेटवार्ता यहाँ साधारण थिएन प्रियहरू। मलाई लाग्छ उहाँहरू एकदमै प्रभुमा एकदमै भक्तिको जीवन जिउनु भएको थियो। अघि नै मैले भने कि परमेश्वरले हरेक कुराहरू, असल कुराहरू धार्मिक मानिसहरूबाट गर्नुहुन्छ। आमेन। नुहालाई सम्झनुहोस्, अब्राहमलाई सम्झनुहोस्, दाउदलाई सम्झनुहोस्, मानोह र उनकी श्रीमतीको कुरा छ त्यहाँनिर। त्यो मानवको श्रीमतीलाई सम्झौँ हामी। यिनीहरू धर्मी मानिसहरू थिए, परमेश्वरको डर भय मानेर जिउने मानिसहरू थिए। त्यसकारण परमेश्वरले यिनीहरूलाई चलाउनु भयो। यिनीहरूमा प्रेम थियो, मिलाप थियो। र आज तपाईँ र मेरो परिवार पनि यो प्रकारले हामी धार्मिक जीवन जिउँदैछौँ भने परमेश्वरको आशिष बगी निस्किआउनेछ। परमप्रभुले तपाईँ र मलाई पनि एउटा आशिषको पात्र तुल्याउनु हुनेछ भनेर म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। र त्यस पछाडि मरियमले यहाँनिर यो जिसस फिल्ममा चाहिँ उसलाई अँगालो मारेको हामी त्यहाँ देख्दछौँ। अनि उनीहरूले परमेश्वरको निम्ति त्यहाँ भजन गाएको अथवा गुणगान गाएको कुराहरू त्यहाँ देख्दछौँ। लुकाको पुस्तकको 1 अध्यायको 46 देखि 55 सम्म हेऱ्यो भने त्यो कुराहरू त्यहाँ छ। अनि उनीहरू दुवैजना मिलेर परमेश्वरलाई धन्यवाद चढाए। हालेलुया। एकचोटि ताली बजाउँदै यो दिदीबहिनीको निम्ति, जसको जीवनबाट आराधना निस्केको थियो, जसको जीवनबाट परमेश्वरको निम्ति भविष्यवाणीहरू गरेका थिए र त्यो भविष्यवाणीहरूमाथि उनीहरूले विश्वास पनि गरे, एकअर्कालाई माया प्रेम गरे, एकअर्काले एकअर्कालाई आदर इज्जत साथ बसे। र त्यहाँनिर कति महिना मरियम त्यहाँ रह्यो भनेर छ, तपाईँले पढ्नुहुन्छ 56, लुका 1:56 पढिदिनुहोस् त। उनीहरू दिदीबहिनी कति कति दिनसम्म त्यहाँ बसे?
मरियम तिनीसँग प्राय 3 महिना बसेर आफ्नो घर फर्किन्।
आमेन। कति महिना बसेन् रे? 3 महिना। हेर्नुहोस् प्रियहरू, हामी एकछिन भेट्न जान सक्दैनौँ आफ्नो बहिनीलाई, आफ्नो दिदीलाई। यो दुःखको कुरा हो भन्छु म, होइन? हामी जान दिँदैनौँ। एकजना दाइ मैले चिनेको थिएँ, उसको श्रीमतीलाई 5-6 वर्षसम्म माइती जान दिएको थिएन उसले। माइती जानु नपाएर बुढी चाहिँ गनगन गरे गरे गचगच गरे गरे यत्रो सुकेर भइसकेको थियो, होइन? जान दिनुपर्छ भन्थेँ म चाहिँ, जान दिनुपर्छ। आफू जन्मेको ठाउँ होइन, आफू हुर्केको ठाउँ कसलाई प्यारो हुँदैन। तर हामी दाजुभाइ कति अधिकार जमाउँछौँ कोही कोही। अब त मेरो भइसकेपछि त किन जानु पर्यो, मेरो खुसीमा त रमा न भनेर हामी धेरै गाली गर्छौँ। मेरो श्रीमती त माइती गएको गएको गर्छ, म छोडिदिएको छोड्दै गर्छु। ऊ माइती गयो भने म भजन बनाउँछु, नयाँ नयाँ गीतहरू, होइन? मलाई पनि गीत बनाउने, भजन बनाउने मौका मिल्छ, जानु दिनुपर्छ। अनि यहाँ हेर्नुहोस्, 3 महिना यो दिदीबहिनी त्यहाँ बसेर गफ गर्दछ। प्रियहरू, हामीले हाम्रो परिवारमा कस्तो प्रकारको संस्कार डेभलप गर्दैछौँ, यो चाहिँ आज नै तपाईँले मैले बुझ्नुपर्छ। हिजो अस्ति मलाई एउटा घरमा एउटा बुवाको, वृद्ध बुवाको अन्त्य के अरे मृत्यु भयो, दफन भयो। अनि मलाई त्यहाँनिर अन्तिम स्मृति सभामा वचन बोल्न बोलाइएको थियो। त्यो घरमा 4वटा छोराहरू रहेछ अनि 2टा छोरीहरू रहेछ, 2टा छोरीहरू, अनि एउटा छोरी मात्रै आएको थियो अनि 3टा छोरा चाहिँ थियो, एउटा छोरा थिएन। अनि मैले उहाँ त्यहाँ भन्दै थिएँ कि पवित्र धर्मशास्त्र बाइबलले चाहिँ हामीलाई भोजको घरमा जानुभन्दा शोकको घरमा जानु भनेर भनिएको छ। त्यसकारण हामी क्रिस्चियनहरू चाहिँ शोकको घरमा जानको निम्ति हामी एकदमै परमेश्वरको वचनलाई पालन गरेको ठानेर हामी जान्छौँ। आज म तपाईँहरूको बिचमा आइपुगेको छु। मलाई अघि भर्खर मात्रै वचन बोलिदिनुहोस् भनेर भन्नुभयो, तर म तुरुन्तै कुदेर आइहालेँ। अनि यो घरमा 4जना छोरा, 2जना छोरी हुनुहुँदो रहेछ। आज 3जना छोरा हुनुहुन्छ, 1जना छोरा छैन, 1जना छोरी छैन। कहाँ हुनुहुन्छ हामी जान्दैनौँ, तर यो बेलामा यहाँ हुनुपर्ने हो, हो कि होइन? हुनुपर्ने हो, किनभने हामी पनि यही दशा भएर जाँदैछौँ। आफ्नो छोराछोरी सबै बोकेर आउनुपर्ने हो त्यतिखेर भन्छु म चाहिँ, यदि नजिकै हो भने। विदेशी छ भने त बेग्लै कुरा हो, होइन?
तर नजिकमा छ भने चाहिँ आफ्नो छोरा छोरी सबै बोकेर आउनुपर्छ, किनभने हाम्रो पनि दशा त्यही हो, बाइबल त्यही भनेको छ हैन, किनकि सबैको दशा त्यही हो। त्यसकारण तिमीहरू भोजको घरमा जानुभन्दा शोकको घरमा जाऊ। त्यहाँ गएपछि केही न केही दिमागमा पर्छ नि त हैन, सचेत हुनुपर्ने रहेछ। आहा हैन, बिचरा दुःख कुरा देखिन्छ, त्यहाँबाट केही सिकिन्छ, दुःखबाट केही कुरा सिकिन्छ, तर सुखमा उनीहरूले कुरा धेरै सिक्न पाउँदैन। त्यसकारण हामीले दुःखको घरमा हामी जानुपर्छ। यसकारण दुःख, पीर, चिन्ता जब हामी भेटघाट गर्छौँ परिवारमा अनि साटासाट गर्छौँ, त्यहाँबाट पनि कति कुराहरू चाहिँ घटेर जान्छ। आमेन। यहाँनिर अनि मरियम र एलिसिबा चाहिँ 3 महिना बसेको कुरा हामी देख्दछौँ। र हामी दिदीबहिनीहरू यो वचन सुन्दै गर्दाखेरि आफ्नो बहिनीहरूलाई सम्झौँ, दिदीहरूलाई सम्झौँ। कति वर्ष तपाईँहरूको भेटघाट भएको छैन होइन, बातचित गर्नुहुन्न भने तपाईँहरू बातचित गर्ने चाँजो पाँचो मिलाउनुहोस्। र त्यस पछाडि उनीहरू अब गर्भवती भइसकेको हुन्छ। अब उनीहरू चाहिँ त्यहाँनिर रोमी सरकारबाट चाहिँ त्यहाँनिर चाहिँ तपाईँ अब सम्पूर्ण त्यहाँ जनताहरूलाई चाहिँ अब जनगणनाको उर्दी गर्दछ रोमी शासक सेना शासकहरूले होइन, राजाहरूले। अनि त्यो उर्दी अनुसार उनीहरू चाहिँ बेथलेहेम जानुपर्ने भयो, आफ्नो आफ्नो वंशको नाम टिपाउनको निम्ति वंशमा जहाँ जन्मिएको त्यो ठाउँमा जानुपर्ने भयो। अनि उनीहरू रोमी सेनाको त्यो उर्दी अनुसार उनीहरू चाहिँ बेथलेहेम जानुपर्ने हुन्छ। मरियम र योसेफ यहाँनिर देखिरहेछ, मरियम र योसेफ हो यो दुईजना उनीहरू जान्छन्। अनि त्यति नै खेर बेथलेहेममा चाहिँ उनीहरू जब पुग्छ त्यो नाउँ दर्ता गराउनको निम्ति, जनगणना टिपाउनको निम्ति, अस्ति भर्खरै हाम्रो नेपालमा पनि भयो र त्यतिखेर चाहिँ घर घरमा गइँदैन थियो, तर उनीहरूले जुन ठाउँमा केन्द्र बनाएको हुन्थ्यो त्यो ठाउँमा गएर नाम लेखाउनु पर्थ्यो। अनि तिनीहरू पनि गए। अनि नाम लेखाउँदाखेरि त्यही दिन त्यतिखेरै मरियमलाई चाहिँ अनि के भन्छ, बालक जन्माउने बेथाले चाहिँ च्याको भनेर भनेको छ। अनि त्यहाँनिर ढोकामा ढकढकाउँछ होइन, जिजस फिल्ममा हेर्नु भने ढोकामा ढकढकाउँछ। ढोकामा ढकढकाउँदाखेरि चाहिँ ठाउँ हुँदैन होइन, कसैको घरमा पनि ठाउँ छैन, किनभने सारा मानिसहरू त्यहाँनिर चाहिँ बेथलेहेममा भरिएका हुन्छन्, सबैजना त्यहाँनिर आएका हुन्छन्। र त्यो गाउँ सानो गाउँमा अब होटल पनि थिएन, पर्याप्त घर पनि थिएन, गोठहरू पनि त्यति थिएन होला। अनि लास्टमा चाहिँ एकजना मान्छेले चाहिँ अब घरभित्र त ठाउँ छैन, तर मेरो गोठमा चाहिँ ठाउँ छ, सानो ठाउँ छ, बस्छौ भने बस भनेर भन्दछ। अनि त्यतिखेर बच्चा जन्माउने उसको व्यथा लाग्दछ, अनि त्यहाँ बच्चा जन्माउँछ। अनि त्यो खबर चाहिँ पहिला यो गोठालाहरू जो बसिरहेका छन् आफ्नो भेडाको रखवाली गरेर ती व्यक्तिहरू कहाँ परमेश्वरले पठाउनुहुन्छ। हालेलुया। अनि गोठालाहरू दुई अध्यायको लुका 2 अध्यायको 8 पददेखि हेर्नु भने त्यहाँ गोठाला र स्वर्गदूतहरू लेखेको छ। अनि स्वर्गदूत गोठालाहरूको मा चाहिँ देखा पर्दछ, अनि उनीहरू डराउँछन्, तर स्वर्गदूतले भन्छ नडराऊ होइन, 10 पदमा नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहियो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डोरमा सुताइरहेको भेट्टाउने छौ। हालेलुया। अनि स्वर्गदूतहरूलाई पहिलो खबर परमेश्वरले दिनुभयो स्वर्गदूतहरूद्वारा गोठालाहरूलाई। र गोठालाहरू जब त्यो खबर सुन्दछ अनि उनीहरू आफ्नो सबै कुरा छोडेर अनि त्यो खबर सुने अनुसार त्यस ठाउँमा जाँदछ। अनि त्यो गोठमा पुगेर उनीहरूले त्यहाँ देख्दछ, अनि त्यो देखेको कुरा उनीहरूले त्यहाँ भन्दछ। अनि भनिसके पछाडि उनीहरू त्यहाँनिर खुब रमाउँदछ र परमेश्वरको महिमा गाउँदै र अरूहरूलाई पनि सुनाउँदै फर्के भनेर भनेको छ। आमेन। र आज त्यही गोठालाहरूको काम हामी गरिरहेका छौँ। हालेलुया। कि ख्रीष्ट येशू जन्मनु भएको कुरा हामीले थाहा गरेका छौँ र त्यही खबर हामी दिनको निम्ति हामी क्यारोल भन्ने शब्द प्रयोग गरिरहेका छौँ। यो क्यारोल भन्ने शब्द पवित्र धर्मशास्त्र बाइबलमा छैन, तर यसले भन्नु खोजेको अर्थ चाहिँ यो हो कि खुसी साथ मानिसहरूलाई ख्रीष्ट येशू आएको खबर सुनाउँदै गाउँदै हिँड्नुलाई चाहिँ क्यारोल भन्दछ। आमेन। क्रिसमस भन्ने शब्द पनि बाइबलमा छैन। क्रिसमस भन्ने शब्द चाहिँ क्रिस्चियनहरूले बनाएको शब्द हो। जयमसी भन्ने शब्द पनि बाइबलमा छैन। अहिले झुटा शिक्षाहरू यही कुराहरू लिएर आउँछन्, जयमसी भन्ने कहाँ लेखेको छ देखाउ न भनेर भन्छ, होइन? त्यसकारण त्यो मान्नेहरू चाहिँ झुटा शिक्षा हो भनेर उनीहरूले, होइन, जय मसीह भन्नेहरू चाहिँ झुटा शिक्षा है, किनभने बाइबलमा नभएको कुरा मान्छ तिनीहरूले। त्यसकारण क्यारोल भन्ने शब्द छैन धर्मशास्त्रमा, तर झुटा शिक्षाले त्यही कुरा गर्दै आउँछ। आज क्रिसमस नमनाउनेहरू पनि क्रिसमस मनाउन थालेको छ। एल्सादाईको चर्चको अस्ति भर्खरै पनि हाम्रो नगर इसाई समाजद्वारा हुने कार्यक्रममा सहभागी हुने भन्ने कुरा मैले खबर पाएको छु। तर हामी क्रिसमसलाई यसरी मनाउँछौँ कि क्रिसमसमा चाहिँ धेरैजनाले ख्रीष्ट येशूलाई चिन्नुपर्छ, आमेन, र ख्रीष्टको महिमा हुनुपर्छ भनेर। त्यसै कारण हामी घर घरमा हिजो हामी अर्जुन भेना नाना यस्ता नानाको घरमा गएर सङ्गति गर्दै थियौँ, त्यहाँ कमसेकम पनि 10-20 जना नयाँ मान्छेले प्रभु सुसमाचार सुन्ने मौका पाए, नाचे, खाए, गए, होइन, सुसमाचार सुन्ने मौका पाए। यसकारण हामी क्रिसमस मनाउँछौँ। खानु र लाउनु, नयाँ कपडा लाउनु, नाच्नु मात्रै क्रिसमस होइन, वनभोज खानु चाहिँ क्रिसमस होइन। क्रिसमस भनेको चाहिँ सुसमाचार सुनाउनु, आमेन। केही न केही प्रभुबाटको आज्ञामा हामी आज्ञाकारी बन्दै जानु चाहिँ क्रिसमस हो। यसकारण हामीले यो कुरा बुझ्नुपर्छ। र त्यहाँ गोठालाहरूलाई सुनाइन्छ अनि गोठालाहरूले सुन्दै जान्छ। यसलाई चाहिँ क्यारोल भन्दछ। गीत गाउँदै हिँड्दै प्रभु येशू ख्रीष्ट जन्मेको सुसमाचार प्रचार गर्दै जानु चाहिँ क्रिसमस क्यारोल हो। हालेलुया। यसकारण हामी संसारभरि नै हामी ख्रीष्टलाई विश्वास गर्ने यो कुरामा हामी अगाडि बढिरहेका छौँ। अनि यहाँनिर ज्योतिषीहरू पनि पूर्वबाट आए। यो चाहिँ दोस्रो भेट, प्रभु येशू जन्मेको ठाउँमा बेथलेहेममा पुगेको दोस्रो व्यक्तिहरू हुन् यिनीहरू। यिनीहरू हाम्रो विचारमा अथवा बाइबलविदहरूको विचारमा यिनीहरू एसियाहरूबाटै आएका थिए कि भन्ने कुराहरू छ यहाँनिर। सायद ख्रीष्टलाई चासो लिएर खोज्ने व्यक्तिहरू यिनीहरू थिए। जसरी अघि हामी मैले वेदको कुरा गरेँ, भविष्य कुराहरूमा लेख्ने शास्त्र धर्म के भन्छ धार्मिक गुरुजनहरू यिनीहरू पूर्वबाट आएको कुराहरू त्यहाँ बाइबलमा हामी देख्दछौँ, होइन। पूर्वबाट ज्योतिषीहरू त्यहाँ भेट्न आएको कुराहरू हामी त्यहाँ देख्दछौँ। अनि यो ज्योतिषीहरूले चाहिँ ख्रीष्ट येशूलाई दोस्रो पटक भेट्न पाए। पहिलो चाहिँ गोठालाहरू थिए र यिनीहरू पनि प्रभु येशू ख्रीष्टलाई भेटिसके पछाडि त्यहाँ सुन, धूप र अत्तर, त्यहाँ सुगन्धित अत्तर उनीहरूले त्यहाँ चढाए भन्ने कुरा छ। अनि यिनीहरूलाई डोर्याउँदै ल्याउने कुरा चाहिँ के थियो? यिनीहरूलाई त्यो आफ्नो देशबाट यहाँसम्म डोर्याउँदै ल्याउने चाहिँ चिन्ह के थियो? तारा। हालेलुया। ताराले यिनीहरूलाई डोर्याउँदै डोर्याउँदै आए। आज हामी ख्रीष्टलाई नचिन्दाखेरि हामी कति यस्तै तारालाई, सूर्यलाई पूजा गरिन्थ्यौँ, खोलालाई। तर यिनीहरू त परमेश्वरले सृष्टि गर्नुभएको चिजहरू, परमेश्वरले आफ्नो निम्ति उनीहरूलाई प्रयोग गर्नुहुन्छ। हालेलुया। प्रभुको गुणगान गाउँछन् यिनीहरूले। अनि ख्रीष्ट येशूलाई जन्मेको ठाउँमा, ख्रीष्ट येशू जन्मेको ठाउँमा डोर्याउँदै यो ताराले यिनीहरूलाई ल्याइ पुर्याए। अनि मलाई लाग्छ आज हामी यही तारा जस्तो व्यक्तिहरू हुनुपर्छ। पहिलाको क्रिसमसमा मैले भनेको थिएँ कि तपाईँ र म हाम्रो परिवारको निम्ति ताराको रूपमा हामी चम्किरहनुपर्छ। मैले मेरो बुवालाई ताराको रूपमा हेरेको थिएँ, होइन। पोहोरको साल मैले क्रिसमसमा सन्देश दिँदै गर्दाखेरि हाम्रो बुवाले हाम्रो परिवारमा ताराको काम गर्नुभयो। हाम्रो बुवाले पहिलो ख्रिस्टलाई चिन्नुभयो उहाँले, त्यस पछाडि आमालाई, दिदीलाई, दाजुभाइहरू सबैलाई ल्याए, ससुराली खाले सबैलाई प्रभुमा विश्वास गराए र उहाँ ताराको रूपमा उहाँ हाम्रो परिवारमा ख्रिस्टलाई चिनाउने, ख्रिस्ट जन्मेको ठाउँमा अथवा ख्रिस्ट येशू मुक्तिदाता र उद्धारकर्ता भएर जन्मनु भएको छ भन्ने एउटा चिन्ह देखाउनको निम्ति उहाँ ताराको रूपमा प्रयोग हुनुभयो। हालेलुया। र तपाईँ र म पनि परिवारमा यसरी ख्रिस्टलाई देखाउने काममा चाहिँ ताराको रूपमा अगाडि बढ्नुपर्छ। आमेन। र यहाँ हामी कुन प्रकारले अगाडि बढिरहेका छौँ? दानियलको पुस्तकमा अलिकति म पढिदिन्छु। यो अहिले बिहान बिहान सायद तारा चम्किन्छ। यो तारा चम्किँदै गर्दाखेरि हामीले परमेश्वरको वचनलाई सम्झाउनुपर्छ। आमेन। दानियल 12 अध्यायको 3 पद कसैले पढिदिनुहोस् त, 2 र 3 नै पढिदिनुहोस् 12 को।
पृथ्वीको धुलोमा सुतेका भिडहरू उठ्नेछन्, केही अनन्त जीवनको लागि र अरू चाहिँ शर्म र अनन्त तिरस्कारको लागि। बुद्धिमानहरू आकाशको चमक जस्तै र धेरैलाई धार्मिकतामा डोर्याउनेहरू चाहिँ ताराहरू जस्तै सदा सर्वदै चम्किरहनेछन्।
आमेन। धन्यवाद, हाम्रो भाइलाई धन्यवाद छ। अनि अन्त्यमा पृथ्वीको धुलोहरू भनेको चाहिँ मरेको मानिसहरू सबै उठ्नेछन्, हैन। माटोबाटै मान्छे बनिएको माटोमै फर्किजानेछ, त धुलो होस् भनेर परमेश्वरले भन्नुभएको छ, हैन। अनि त्यो अन्तिम दिनमा, न्यायको दिनमा सबै धुलोहरू भिडबाट उठ्नेछन्, सुतेका भिडहरू उठ्नेछन्, केही अनन्त जीवनको लागि र अरूहरू चाहिँ शर्म र अनन्त तिरस्कारको लागि। जसले ख्रीष्ट येशूलाई विश्वास गरेको छ, आज्ञाकारिताको जीवन जिएको छ, प्रभुको चाहना अनुसार हिँडेको छ, उनीहरूलाई चाहिँ परमेश्वरले अनन्त जीवनको लागि जी उठाउनु हुनेछ भने अरू प्रभुलाई नचिन्नेहरू, प्रभुलाई विश्वास नगर्नेहरू चाहिँ अनन्त तिरस्कारको लागि, शर्मको लागि उठ्नेछन् भनेर भनेको छ, हैन। अनि तर तिमी दानियललाई चाहिँ त्यहाँ भन्दछ, बुद्धिमान आकाशका चमक जस्तै र धेरैलाई धार्मिकतामा डोर्याउनेहरू चाहिँ ताराहरू जस्तै सदा सर्वदा चम्किरहनेछ। आमेन। र दानियललाई पनि परमेश्वरले बिहानीको ताराको रूपमा भन्नुभएको छ। आमेन। हामी यो तारालाई भन्दै गर्दाखेरि हामी यो प्रकारले यहाँ 3 पदमा भने जस्तै धार्मिकतामा डोर्याउने ताराहरू जस्तै हामी बन्नुपर्छ। आमेन, हालेलुया। आज मैले कतिजनालाई प्रभुमा धार्मिकतामा डोर्याउँदैछु, तपाईँलाई मैले प्रश्न गर्न जरुरी छ। क्रिसमस मनाउँदै गर्दाखेरि प्रियहरू, क्रिसमसमा मैले कुन कपडा लाउने, क्रिसमसमा म कुन गीतमा डान्स गर्ने, अथवा क्रिसमसमा म कुन गीत चाहिँ गाउने भनेर भन्दै गर्दाखेरि हामीले यो पनि सोच्न जरुरी छ कि हामी के क्रिसमसमा जसरी ताराले चाहिँ ज्योतिषहरूलाई डोर्याउँदै ख्रीष्ट येशू भएको ठाउँमा ल्याए, के म मेरो परिवारको निम्ति त्यो ताराको रूपमा ख्रीष्ट येशूसम्म भएको ठाउँमा पुर्याउने व्यक्ति बन्दैछु कि छैन? के म दानियल जस्तै चम्किलो तारा भएर चम्किँदैछु कि छैन भनेर हामीले विचार गर्न जरुरी छ। आमेन। अनि मात्रै त्यो क्रिसमस एउटा अर्थपूर्ण क्रिसमस तपाईँ र मेरो जीवन बन्छ। नभए प्रियहरू, हामी एउटा खालि यो संस्कार परम्परा पुरा गर्ने व्यक्तिहरूको रूपमा मात्रै छौँ। त्यसकारण त्यहाँ भन्दछ अनन्त तिरस्कारको लागि, होइन। पछि प्रियहरू, पछि स्वर्गमा मुकुटहरू हुन्छन् रे, होइन। हामी स्वर्ग त पुगौँला ख्रीष्टमा विश्वास गरेको कारणले, तर मुकुट बिनाको त्यहाँनिर हाम्रो जीवन त्यहाँ भयो भने कति नराम्रो हुन्छ। अब त्यहाँ फेरि काम गरेर फेरि मुकुट म पाउन प्रभु भनेर भन्दा पाइँदैन। काम त यहीँ पृथ्वीमै गर्नुपर्छ प्रियहरू, होइन। मैले चाहिँ अब लगभग 20 जनालाई प्रभुमा ल्याएँ अरे, होइन, 30-40 जनालाई मैले सुसमाचार सुनाएको थिएँ अरे। प्रभुले मलाई मुकुट यतातिर अर्कै दिनुहुन्छ, यतातिर अर्कै दिनुहुन्छ, यतातिर अर्कै छ मुकुट, होइन, झल्ल ल ल बल्छ। बिचरा सुसमाचारै नसुनाउने, होइन, अहिलेसम्म एकजना पनि सुसमाचार नसुनाएको मान्छेको त केही पनि हुँदैन, मुकुटै हुँदैन। अनि उसको चाहिँ केही न केही बल्दैन, टाउको पनि बल्दैन, केही पनि बल्दैन, होइन। अनि कति नराम्रो लाग्छ होला। अनि झल्ल बलेको देखेर अरू चाहिँ टकझक गरेर हिँड्छ स्वर्गमा, आफ्नो त मुकुटै छैन। अब मुकुट हुने त पुरा दिन्छ नि होला नि, होइन, मजाले हिँड्छ होला नि प्रभुको वरिपरि। अब मुकुट नहुने त के गर्नु, लुकेर बस्नुपर्छ होला फेरि, है। स्वर्गमा पनि अर्कै कुरा हुनसक्छ है प्रियहरू। स्वर्ग त जाने हो, तर मुकुटको कुराहरूले चाहिँ हामीलाई अलिकति त्योपट्टि परिकल्पना गर्न लगाउँछ। त्यसकारण हरेक मानिसको कामको प्रतिफल दिन्छु भन्नुभएको छ नि त प्रभुले, होइन? हो कि होइन? नभए किन हामी धर्मी बनिराख्ने? हामी पनि साधारण चर्चमा आयो गयो भयो नि, होइन? हो नि होइन र? त्यसकारण हामीले पाउने मुकुट, येशूले पनि भन्नुभयो, तिमीहरू संसारबाट पाउने इनामको निम्ति काम नगर, तर स्वर्गमा पाइने इनामको निम्ति तिमीहरू के गर? परिश्रम गर। न जहाँ त्यहाँ किरा लाग्छ, न कसैले चोरेर लान्छ, होइन, न को हुन्छ, न खिया लाग्छ, न कस लाग्छ भनेर त्यहाँ येशूले भन्नुभयो। यसकारण त्यो कुराहरू बुझ्दाखेरि चाहिँ पक्कै पनि हामीले स्वर्गमा इनाम अथवा मुकुट चाहिँ पाउँछौँ प्रियहरू। त्यसकारण स्वर्गमा मुकुट पाउनको निम्ति अहिले प्रयास गर्नु पर्यो। अघि त्यहाँ क्यारोल खेलेको हामीले देख्यौँ, हामी कतिजना सहभागी भयौँ क्यारोल सुरु हुँदैछ भनेपछि कतिजना कानमा तेल हालेर बस्यौँ। अब त्यहाँ मुकुट हुन्छ होला के त्यो क्यारोलमा हिँडेको मान्छेहरूलाई पनि प्रभुले यो चाहिँ यसरी यसरी यो क्यारोलमा हिँडेको थियो, यसको लागि छुट्टै मुकुट, होइन? अब क्यारोलमा नहिँडेको त मुकुटै छैन फेरि, है। अब मलाई दिनु न प्रभु भनेर दिनुहुन्छ प्रभुले, अब सकियो त। अब त क्यारोल त कहाँ, अब माथि त हुँदैन स्वर्गमा त। क्यारोल त अस्ति त्यहीँ गाएको चर्चमा भएको थियो नि, त्यहीँ जानु पर्थ्यो नि नानी, अब छैन चान्स, चिल्लै भयो। अब घरेलु सङ्गति होइन, घरेलु सङ्गतिमा हिँड्नेको मुकुट फाल्टै हुन्छ होला, प्रभुले राखिदिनुहुन्छ होला। अब त्यो कत्रो मुकुट हुन्छ थाहा छैन, तर सानो सानो हिरामोती हुन्छ होला त्यहाँ जोडेको, होइन? सेवा सङ्गतिमा गएको अर्कै मुकुट हुन्छ होला, होइन? त्यसरी नै भेटी दशांश चढाएको, पहिलो फल ल्याएको विभिन्न मुकुट त्यहाँ हुन्छ होला, प्रभुले राखिदिनु भएको छ, ताराहरू राखिदिएको हुन्छ होला कि छैन। अब शिरमा त ओहो स्वर्ग त आइपुग्यो, छैन मुकुटै छैन, केहीको पनि मुकुट छैन।
त्यसकारण हामीले पृथ्वीमा गरेको कामको प्रतिफल चाहिँ स्वर्गमा पाइने हो प्रियहरू। यसकारण हामीले यो कुरा विचार गर्नु र हामी ताराहरू जस्तै चम्किनको निम्ति चाहिँ आजदेखि नै हामीले प्रभुमा प्रार्थना गरौँ। आमेन। अनि यो ज्योतिषीहरूलाई ल्याएको, अनि सिमियोन, अघि मैले सिमियोनको कुरा पढेँ, जसले चाहिँ प्रभु येशू ख्रीष्टको जन्मको एकदमै ठुलो प्रतीक्षा गरेको थियो, हेर्नुहोस् है, होइन। अनि जसले प्रभु येशू ख्रीष्ट साँचो उद्धारकर्ताको प्रतीक्षा गरेको हुन्छ त्यो व्यक्तिहरूलाई परमेश्वरले भेट्ने मौका पनि दिनुहुँदो रहेछ। आमेन, आमेन। र म सुसमाचार गर्दाखेरि यो कुराहरू पनि भन्छु, यदि तपाईँलाई साँचो सत्य परमेश्वर चिन्न तपाईँले सक्नु भएको छैन, तर तपाईँको चाहना एकदमै छ भने आज राति तपाईँ घुँडा टेकेर भन्नुहोस्, प्रभु म तपाईँलाई देख्न चाहन्छु, म तपाईँलाई भेट्न चाहन्छु, तपाईँ कस्तो हुनुहुन्छ, तपाईँ देखा पर्नुहोस् भनेर भन्नुहोस्, तपाईँलाई प्रभुले दर्शन दिनुहुन्छ भनेर म भन्छु उनीहरूलाई ठोकुवा दिएर। किनभने प्रभु येशू ख्रीष्टको यो के अरे जन्ममा पनि हेर्नु, सिमियोनले प्रभु येशू ख्रीष्टको देख्ने इच्छा गरेको थियो येशूलाई, अनि प्रभु येशू ख्रीष्टलाई त्यहाँ उनले देख्न पाए। अनि त्यस पछाडि उनी शान्तिसँग बिदा भए, अनि अब मरे भनेको छ, होइन। हालेलुया। त्यो भन्दै गर्दाखेरि हाम्रो म बर्मसेर बाजेलाई सम्झन्छु, 84-85 वर्षको उमेरसम्ममा धामी झारको झाँक्री काम गर्नुभयो, तर गाईघाटमा पछि उहाँ आउनुभयो आफ्नो नातिको घरमा बस्न निम्ति। हाम्रो माइली दिदी यहाँ सलमी राई दिदी हुनुहुन्छ। अनि उहाँको घरमा आउँदाखेरि अनि मलाई चाहिँ भित्रबाट कस्तो भयो भने सङ्गति यहाँ वचन म बोल्दै थिएँ, अनि त्यो बाजेलाई गएर सुसमाचार सुनाउनु पर्छ भन्ने मलाई भित्रबाट आयो। अनि हाम्रो आमोस दाई अहिले जानुभयो, सायद उहाँको बहिनी बिरामी हुनुभएको छ, त्यस कारण उहाँ जानुभयो अरे। अनि उहाँ र म जाने निर्णय गऱ्यौँ। गएर जब हामी सुसमाचार प्रचार गऱ्यौँ त्यो बाजे एकदमै पोजिटिभ हुनुभयो। नभन्दै एक हप्तापछि उहाँले विश्वास गर्नुभयो। हेर्नुहोस्, यदि साँचो सृष्टिकर्ता परमेश्वरलाई यदि कसैले खोजी गर्छ भने प्रियहरू हो, अनि उनीहरू मर्नुभन्दा अगाडि नै परमेश्वरले उनीहरूले पाउनेछन्, देख्नेछन्। आमेन। अनि यो सिमियोन भन्ने व्यक्तिलाई म त्यही सम्झिन्छु कि उहाँले ठुलो आशा गर्नुभएको थियो, एउटा इच्छा गर्नुभएको थियो येशूलाई देख्ने, होइन। यो कुराहरू हामी मत्तीकै पुस्तकमा सायद छ होला, हामीले पढिरहेको कुरा हो, अहिले हामी त्यतातिर नजाउँ। अनि सिमियोन लुकाको पुस्तकमा रहेछ। अनि सिमियोनलाई त्यहाँ सिमियोनले प्रभुलाई देख्ने मौका पाए। हालेलुया। अनि बालकलाई लिएर उसले धन्यवाद दिएको कुरा। अनि अहिले पनि हामी हाम्रो मण्डलीमा कोही जन्म्यो भने अनि यसरी अगाडि धर्मगुरुहरूको लागि अगाडि ल्याएर त्यो बालक सुम्पिन्छ अनि प्रार्थना गरिन्छ। अनि त्यो चाहिँ पहिलेदेखिकै परम्परा थियो। अनि यहुदी परम्परा अनुसार उनीहरूले त्यो कुराहरू ल्याए मोशाको व्यवस्था अनुसार। अनि परमेश्वरले धर्मगुरु हाम्रो सिमियोन धर्मगुरुबाट अनि येशू ख्रीष्टलाई आशीर्वाद दिएको कुरा हामीले देख्दछौँ। अनि यो अहिले पनि हाम्रो मण्डलीमा यो कुराहरू हुन्छ। अनि हामी मण्डलीमा त्यो बच्चालाई रेखदेख गर्ने कुराहरू, देखरेख गर्ने कुराहरू यहाँ गरिएको छ। अनि बालक बढ्दै परमेश्वरको अनुग्रह वृद्धि हुँदै जानुभयो। 40मा म पढिदिन्छु, 39 र 40। जब तिनीहरूले परमप्रभुको व्यवस्था अनुसार सबै काम गरी सिद्ध्याए तब तिनीहरू गालीलको आफ्नै सहर नासरतमा फर्के। बालक बुद्धिले भरिपूर्ण भएर बढ्दै र बलियो हुँदै जानुभयो र परमप्रभु र परमेश्वरको अनुग्रह उहाँमाथि थियो। आमेन। अनि यहाँनिर भनेको छ बुद्धिले भरिपूर्ण भएर बढ्दै र बलियो हुँदै जानुभयो र परमेश्वरको अनुग्रह उहाँमाथि थियो। र त्यसरी नै 52 पदमा पनि म पढिदिन्छु। अनि येशू बुद्धिमा, कदमा र परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो। आमेन। र हामीले येशू प्रभुलाई चाहिँ बुद्धिमा बढ्नु भएको कुरा देख्छौँ। मानसिक रूपले पनि बुद्धिमा पनि हाम्रो बच्चाहरू बढ्नुपर्छ, हाम्रो नानीहरू। त्यसकारण हामी स्कुलमा पढाउँछौँ, होइन? बुद्धिमा बढ्नु पर्यो, कदमा, शरीरमा पनि हामीले उनीहरूलाई बढेको देख्न चाहनु पर्यो, होइन? त्यसकारण हामी उनीहरूलाई पौष्टिक तत्त्वहरू खुवाउनुपर्छ। हाम्रो नानीहरूलाई हामीले धेरै विचार गरेर पौष्टिक तत्त्वहरू खुवाउनुपर्छ। चाउचाउ र वाइवाई र खालि मोमो र चाउमिन मात्रै खुवायो भने चाहिँ हुँदैन, चक्लेटहरू मात्रै खुवाएर हुँदैन। उनीहरूलाई हामीले पौष्टिक आहार, घरमा बनेको कुराहरू हामीले खुवाउनुपर्छ। यो कुरामा हामीले ध्यान दिनुपर्छ है, बुद्धिमा, कदमा र परमेश्वर र मानिसहरूको बिचमा। अनि परमेश्वरकोमा मात्रै पनि भएर भएन, मानिसहरूको अनुग्रहमा मात्रै भएर पनि भएन। परमेश्वरको डर र भयमा पनि उनीहरूलाई जिउन सिकाउनु पर्यो, अनि मानिसहरूको डर र भयमा पनि हामी जिउन सिकाउनु पर्यो। यहाँ मण्डलीमा कतिजनाको छोराछोरी हुनुहुन्छ, अब फटाइ गरेको देख्यो भने एक ठाउँभन्दा रिसाउनु भएन, होइन? कोही कोही त आफ्नो बाबाआमासँग मात्रै डराउने, अर्काको मतलब छैन, तेरो छोरा हो, तेरो को हो र कुट्छस् भनेर भन्ने पनि हुन्छ नानीहरू, होइन? त्यस्तो हुनु चाहिँ एकदमै नराम्रो है। त्यो भनेको मानिसहरूको अनुग्रहमा बढेको बच्चा होइन।
तर हामीले सिकाउनु पर्यो, नानी त्यस्तो नगर्नु है, त्यस्तो गऱ्यो भने त ठुल्ठुलो मान्छेले रिसाउँछन्, कुट्छन् भनेर चाहिँ भन्नु सिकाउनु पर्यो। हाम्रो पहिला हामी फतेहपुरमा जन्मेको, हामीलाई चाहिँ त्यहाँको गार्जेनहरूले जसले पनि पिट्नुहुन्थ्यो, कसैले फटाइ गरेको फटाइ बोलेको देख्नुभयो भने पिट्नुहुन्थ्यो। ठिक्क पार्नु, हाम्रा बुवा आमाले फेरि किन पिटेको भनेर भन्नुहुन्थ्यो। ठिकै पार्नु, अझै पिट्नु है यसलाई भनेर भन्नुहुन्थ्यो हाम्रो बुवा आमाले। यस कारण गर्दाखेरि हामीले रिसाउनु पनि हुँदैन। कसैले कसैको नानीलाई पिटिदिउँ, हामीले मण्डलीमा फटाइ गर्दै गरेको देख्यौँ भने पिट्न सकिन्छ एक दुई ठाउँ कहिलेकाहीँ होइन, साह्रै नै उपद्रव गऱ्यो भने, तर रिसाउनु हुँदैन आमाहरू। तर उनीहरूलाई झन् अझै हामीले गाली गर्नु, तिमीले यस्तो गरेकोले तिमीले पिटाइ खाएको भनेर चाहिँ भन्नुपर्छ है। उल्टै फेरि किन पिट्यौ मेरो नानीलाई, पिटिदिएछ भनेर मण्डली नआउने गर्नु हुँदैन। पहिला पहिला त्यो प्रकारको पनि विश्वासीहरू हुनुहुन्थ्यो होइन, मण्डलीमा मेरो छोरालाई कराइदियो भनेर कतिजना मण्डली पनि नआउने पनि हुन्थ्यो होइन। पास्टरले कराइदियो भने हाम्रो बुवाले कडा कडा स्वभावको नभनौँ भने अब बिचरा नानी रोइहाल्थ्यो नि त्यति भनेपछि, अन्त मण्डली नआउने पनि हुनुहुन्थ्यो विश्वासीहरू। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ हामी यो प्रकारको मानवीय स्वभाव हुन्छ हामीमा, तर हामीले बुझ्नुपर्छ कि हाम्रो वचनअनुसार चाहिँ मानिसहरूको अनुग्रहमा अथवा डरमा पनि हामी जिउँदै अगाडि बढाउँदै नानीहरूलाई हुर्काउनु पर्ने कुराहरू हुन्छ। आजको वचन म यहीँ राख्न चाहन्छु। सायद हामीले धेरै कुराहरू बुझ्यौँ कि प्रभुको जन्मदिनको विषयमा हामी बुझेर अनि हामी अरूलाई पनि यसरी नै आफ्नो जीवनमा पनि यो कुरालाई हामी हेर्दै अगाडि बढ्नेछौँ। आउनुहोस्, म सानो धन्यवादको प्रार्थना गर्नेछु र त्यस पछाडि फेरि म सञ्चालिका बहिनीलाई दिन चाहन्छु।